The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग पछिल्लो समय भइरहेको व्यवस्था विरोधी गतिविधि, समसामयिक राष्ट्रिय राजनीति लगायतका विषयमा केन्द्रित भएर छलफलको प्रयास गरेका छौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। नयाँ संविधान जारी भएर मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छ। मुलुकमा तीन तहको सरकारको व्यावहारिक कार्यान्वयनमा छ। तत्कालीन माओवादीको 10 वर्षीय युद्ध एवं 2062-63 को दोस्रो जनआन्दोलनको जगमा मुलुकमा राजतन्त्रको अन्त्य र संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। मुलुकमा व्यवस्था परिवर्तन भएर पनि जनताको अवस्थामा पनि तात्विक भिन्नता आउन नसकेको भन्दै राजनीतिक दल, तिनका नेता र सरकारमाथि बारम्बार प्रश्न उठिरहेका छन्। पछिल्लो समय झन् व्यवस्था नै उल्ट्याउने गरी सडकमा आवाजहरू उठ्न थालेका छन्। मुलुकमा वर्तमान व्यवस्था विरुद्ध भित्रभित्रै भुसको आगो त बलिरहेको छैन। यत्रो आन्दोलन गरेर व्यवस्था परिवर्तन गर्न सफल दलहरू नागरिकको अवस्था परिवर्तन गर्न किन चुकिरहेका छन्? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भट्टराईज्यू
हस्,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद।
मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन नपाउँदै प्रश्नहरू उठ्न थालेका छन्। सडकमा वर्तमान व्यवस्था विरोधीहरू आवाजहरू उठ्न थाले। यति कमजोर भयो हाम्रो संविधान, हाम्रो व्यवस्था?
बिल्कुल भएको छैन। नेपालमा मैले सुरुदेखि भन्दै आएको छु, हामीले एक झड्कामा क्रान्ति गर्न सकेनौँ, हलाल क्रान्ति अंश अंशमा गऱ्यौँ। त्यसले गर्दा जे भए पनि 7 सालमा बिपीहरूको प्रयत्नदेखि लिएर पुष्पलालजीहरू हुँदै हामी माओवादी प्रचण्ड बाबुरामसम्म आउँदा नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायौँ। तर हामीले पुरै क्रान्तिकारीहरूको नेतृत्वमा परिवर्तन भन्दा पनि पुरानो शक्तिहरूसँग केही सम्झौता गरेर जुन हलाल प्रकृतिको क्रान्ति गऱ्यौँ, यसलाई संस्थागत गर्न केही समय लाग्छ। कुनै पनि अन्यत्र पनि क्रान्तिकारी परिवर्तनपछि केही दशक नलाइकन त्यो संस्थागत हुँदैन। तर हामी कहाँ त संविधान जारी भएको भर्खर 8 वर्ष भएको छ। अब यो 8 वर्षभित्र जनताको चाहना धेरै बढे, यो चाहिँ इन्टरनेट प्रविधिले मान्छेहरूको एक्सेसिबिलिटी, कम्युनिकेसन बढाइदियो, अपेक्षा बढाइयो, राम्रो कुरा हो। तर संस्थागत गर्नको निम्ति चाहिँ अलि ढिलाइ भएकै हो। तर यसको बहानामा फेरि यो क्रान्तिलाई उल्ट्याएर पुरानै व्यवस्थातिर जाने भन्ने जुन हौवा पिट्न खोजिएको छ त्यो अत्यन्त खतरनाक छ। यसमा हामी सबै सतर्क हुनुपर्छ। यसका भित्र र बाहिरी आयामहरू छन्, यसबारे हामी छलफल गरौँ र अगाडि बढौँ भन्ने मेरो आग्रह छ।
डाक्टर भट्टराई, तपाईँले 2051 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ 40 बुँदे ध्यानाकर्षण पत्र बुझाएर आन्दोलन घोषणा गर्दाखेरि 2062-63 को आन्दोलन अगाडिको चाहिँ चरण, त्यतिखेर यो व्यवस्था परिवर्तन होला भनेर कसले सोचेका थिए होला र?
होइन, बिल्कुल सोचेको थियो हामीले, कमसेकम बाबुराम भट्टराईले चाहिँ सोचेको थियो। त्यति बेलाको व्यवस्था अपुरो थियो, बहुदल आएको थियो, राम्रो कुरा थियो, तर राजतन्त्र थियो। त्यो राजतन्त्र भनेको नेपालमा निरङ्कुशताको प्रतीक थियो। हाम्रा संरचनाहरू, सुरक्षा अङ्ग, ब्युरोक्रेसी, यो आर्थिक सामाजिक प्रणाली, भूमि सम्बन्धी सम्बन्ध, यी सबै पुराना थिए। यसलाई भत्काएर र फेरि नेपालको जुन एउटा बहुजातीय बहुराष्ट्रिय चरित्र हो, त्यस अनुकूलको चाहिँ पुनर्संरचना आवश्यक छ भनेर नै हामीले त्यसको पूरकको रूपमा माओवादी आन्दोलन भएको थियो र एउटा बिन्दुमा पुगेपछि हामी 12 बुँदे हुँदै शान्ति प्रक्रियाबाट हामी आयौँ र सङ्घीय लोकतान्त्रिकमा त पुर्यायौँ, घोषणा गऱ्यौँ। तर त्यो के भयो, तपाईँले ठिकै उठाउनुभयो, हामी विद्रोहीले जो शेरबहादुर देउवाजीलाई 40 सूत्रमा प्रस्तुत गरेका थियौँ, अहिले उहाँसँग मिलेर अहिले सरकार बनिरहेको छ। यही हो नेपालको विशेषता भनेको, बुझ्नुभयो। नयाँ र पुरानोको सम्झौताले भयो, त्यसले गर्दा छिटो कार्य गर्न सकिएको छैन। पुरानाले अलि ढिलो जाउँ भन्छ, नयाँले अलि छिटो जाउँ भन्छ। त्यसो गर्दा जुन कहिलेकाहीँ यस्तो तानातानमा गतिहीनता जस्तो आइरहेको छ, यसैको लाभ लिएर त्यो जुन प्रतिगामी राजतन्त्रवादी भनौँ न, सिधै एउटा कट्टरपन्थी शक्तिहरू र भित्र रूपमा र बाह्य रूपमा यो बिचमा आएको भारतमा आएको परिवर्तनलाई पनि तपाईँहरूले ध्यान दिनु जरुरी छ।
भारतमा आफ्नै चरम एउटा हिन्दू कट्टरपन्थी शक्तिको जुन उदय भएको छ त्यसले चाहिँ यो अखण्ड भारत भन्ने चाहिँ अत्यन्त खतरनाक खालको दर्शनमा विश्वास गर्छ। हिमालदेखि कैलाश पर्वतदेखि समुद्रसम्म चाहिँ एउटै अखण्ड भारतवर्ष हो र त्यसलाई चाहिँ एउटै हिन्दू धर्म अन्तर्गत एकताबद्ध गर्नुपर्छ भन्ने अत्यन्त खतरनाक खालको चाहिँ दर्शन विचार त्यसले चाहिँ पैरवी गर्छ। त्यसले बाहिर त्यो प्रकारको दबाब सिर्जना हुनु र भित्र रूपमा चाहिँ हामीले चाहिँ यो आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया अलिक ढिलो हुनु, यतापट्टि हाम्रो असन्तुष्टि जनतामा अलिक बढ्नु, उतापट्टि त्यो बाह्य शक्ति जसले चाहिँ यो जुन सम्पूर्ण हिमालदेखि समुद्रसम्मका राज्यहरूलाई एउटै भारतको अङ्ग बनाऊ भन्छ, त्यो शक्तिको चाहिँ भित्री र बाहिरी चाहिँ चलखेल, यो दुईटा कारणले गर्दा देशमा अलिक गडबडी हुन खोजिरहेको छ।
ठ्याक्कै तपाईँलाई मैले जोड्न खोजेको पनि यही, एकातर्फ भारतीय बाह्य दबाव जसरी उसको हिन्दू प्रभुत्व बढ्दैछ त्यसको प्रभाव नेपालमा पर्ने एउटा कारण र अर्कोतर्फ हामीले व्यवस्था परिवर्तन गरिसके पछाडि जनतामा एक खाले जुन नैराश्यता बढिरहेको छ यसलाई व्यवस्थापन गर्न नसके, यो दुईटा कारण कतिको चुनौती बढ्दैछ? भित्रभित्रै कतै भुसको आगो त बलिरहेको छैन?
होइन, यो त जहिले पनि हुन्छ होइन, अन्तर्विरोध हुन्छ नि, यसको समाधान गरेर अगाडि बढ्ने नै नेतृत्वको कौशल हो। यो 7 सालदेखि 17 सालको बिचमा पनि बीपी कोइरालाहरूको विचार सही थियो, त्यति हुँदाहुँदै पनि उहाँहरूको तागत पुगेन र फेरि प्रतिगामी शक्तिहरूले राजाले कु गरेर 17 सालमा जुन व्यवस्था पल्टाइदिए त्यो आंशिक लोकतन्त्र पनि फेरि गुमाएर 30 वर्षसम्म हामीले लड्नु पर्यो। अब अहिले बल्ल बल्ल 72 सालमा संविधान जारी भएर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याएका छौँ। भर्खर 8 वर्ष भएको छ। अब यो 8 वर्षभित्रै चाहिँ सुनको लङ्का भएन नेपाल भनेर चाहिँ एक थरीले चाहिँ उक्साइदिने, उता बाहिरबाट चाहिँ जुन त्यो बाहिरी हिन्दू कट्टरपन्थी तत्त्व छ जसले चाहिँ अखण्ड भारतको चाहिँ एउटा मन्द विष चाहिँ भित्रभित्रै यहाँ नेपालमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू भएको छ, विभिन्न भेषमा उसले प्रयत्न गरिरहेको छ। यी दुईटा कुराले देशमा जुन गडबडी हुन खोजिरहेको छ यसलाई बुझेर दरोसमा उभिनुपर्छ। म के आग्रह गर्न चाहन्छु भने हाम्रा नेताहरूले खुट्टा कमाइराख्नु भएको छ, सत्य कुरा बोलिराख्नु भएको छैन। सत्तामा बस्ने मान्छे त थाहा छ के भइरहेछ भने यो उहाँले भन्नै सक्नु भएको छैन।
हजुर,
त्यो यसो गर्नु हुँदैन, जनतालाई सुशिक्षित गर्नुपर्छ। देशको म त भन्छु व्यवस्था मात्रै होइन, साँच्चै नै हामी यही ढङ्गले हामी अगाडि बढ्यौँ भने देशको राष्ट्रिय स्वाधीनता सार्वभौम सत्ता नै खतरामा सबभन्दा नेपाली इतिहासमा चुनौतीपूर्ण दिशातिर जाँदैछ। किनकि उत्तरमा चाहिँ चीन चाहिँ एउटा विश्व महाशक्ति बन्दैछ, दक्षिण भारत पनि आफूलाई बिस्तारै बिस्तारै महाशक्ति बन्न खोजिरहेको छ। तर विचारधारा के ल्याइएको छ भने उसको चाहिँ यो एकल धार्मिक कट्टरपन्थ नेपाल जस्तो विविधतायुक्त देशमा थोपर दिएपछि र उही निरङ्कुश मृत राजतन्त्रलाई यहाँ फेरि फिर्ता गरिदिएपछि यो क्षेत्र त द्वन्द्वको केन्द्र बन्छ। अनि यो हिमाली भेगमा चाहिँ द्वन्द्व भइरहोस् अनि उनीहरूको स्वार्थको रोटी चाहिँ सेक्न पाइयोस् भन्ने ती शक्तिहरूको चाहिँ चाहना छ। अनि हामी चाहिँ बडो सोझो लाटो के भन्ने भएर हो ठिकै हो, पुरानो ठिक थियो,
अहिलेको व्यवस्थालाई बाह्य शक्तिबाट दबाब सिर्जना, दबाब आउन सुरु भएको हो।
अनि बिल्कुल आइरहेको छ, गम्भीर ढङ्गले आइरहेको छ। तपाईँ हेर्दै जानु होला, यो गत एक वर्षदेखि हामी यो देखिरहेका छौँ। म खास गरी भन्न चाहन्छु, गत सालको निर्वाचनपछि जुन प्रकारको सरकार परिवर्तनहरू पुग्यो त्यसमा कतिपय त हाम्रा आन्तरिकै साथीहरूको चाहिँ अलिकति अदृश्यताले गल्ती गर्नुभयो। म त त्यति बेलैदेखि त्यो चुनावभन्दा अलग बसेर म यो व्यवस्थालाई बचाउन अगाडि बढ्न मद्दत गर्छु, तपाईँहरू सत्ता चलाउनुहोस् भनेको यो साथीहरूलाई। तर उहाँले पटक पटक सत्ता फेरबदल गरी जुन काम गर्नुभयो त्यही बिचमा आएर त्यो बाह्य शक्तिले खेल्यो। अनि अहिले हाम्रो नेताहरूलाई चाहिँ म आरोप लगाउन चाहन्न, उहाँहरू को को त्यसमा चाहिँ फस्नु भएको छ उहाँले बोल्ने भन्ने
ठ्याक्कै भन्दैन न, अहिलेको जुन अहिले व्यवस्था विरोधी आवाजहरू सडकमा सलबलाउन थालेका छन् यसमा के हाम्रो छिमेकीहरूको हात छ, भारतको हात छ?
होइन। हाम्रो कुबुद्धि त हाम्रै नेताहरूको छ। सत्ता लिप्साले गर्दा उहाँ कहिले यता कहिले उता गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि जुन डेलिभरी गर्नुपर्थ्यो यो चाहिँ शिक्षा स्वास्थ्य क्षेत्रका चाहिँ आमूल सुधार गर्ने होइन, किसानहरूका चाहिँ समस्याको हल गर्ने, वित्तीय क्षेत्रमा जुन समस्या आएको छ त्यसलाई समाधान गर्ने दिशातिर जानुपर्ने ठाउँमा उहाँहरू पनि सत्ताकै खेलमा लाग्नुभयो। अर्कोतिर चाहिँ के थियो भने बाह्य शक्तिले चाहिँ अब जसरी हुन्छ नेपाललाई चाहिँ यो परिवर्तनलाई चाहिँ उल्ट्याइदिने र अनि फेरि चाहिँ पुरानै दिनतिर फर्काइदिएर चाहिँ फेरि यो जुन विविधतायुक्त नेपाल हो, यो नेपाल भनेको त अलगै सभ्यता हो, हामीले यो बुझ्नु पर्यो क्या। कैयौँले चाहिँ भारतवर्षको अङ्ग भन्ने कसरी के भन्ने जुन गर्छन् यो गलत हो। यो हामी हिमाली सभ्यता हौँ। पूर्वको चाहिँ मङ्गोल सभ्यता र दक्षिणको चाहिँ भारतीय सभ्यताको बिचमा नेपाली सभ्यता भनेको हिमाली सभ्यता हो। यो चाहिँ विभिन्न जातीय, क्षेत्रीय, भाषिक, सब भौगोलिक सब हिसाबले विविधतायुक्त भएको हाम्रो मुलुक हो। हाम्रो आफ्नै एउटा विशेषता छ। तर यसपालि चाहिँ अब हामी गर्व गर्न छोड्यौँ।
हाम्रो सत्ता स्वार्थको निम्ति चाहिँ विभिन्न शक्ति
डाक्टर साहब, अलिकति धेरै प्रश्न तपाईँसँग सोध्नु छ आज, यो अलिकति स्पष्ट पारिदिनुहोस्। भारतीय चाहिँ हिन्दूवादको प्रबुद्धको प्रभावको बाछिटा नेपालमा के सडकमा सलबलाउन थालेको हो?
बिल्कुल हो, बिल्कुल हो। उनीहरूको गत वर्षदेखि नै उनीहरू यसमा लागिरहेका थिए र हाम्रा कतिपय दल, कतिपय नेताहरू त्यसमा चाहिँ लागेका छन्, जानेर या नजानेर यो देखिरहेको छ। यहाँका चाहिँ हाम्रा जुन सुरक्षा अङ्गहरू छन् तिनीहरूसँग बुझ्नुहोस् न तपाईँले। म एउटा पूर्व प्रधानमन्त्री भएको नाताले मलाई पनि इन्फर्मेसनहरू आउँछ, मैले पनि वाच गरिरहेको छु, मैले उहाँलाई भनिरहेको छु पटक पटक शीर्ष नेताहरूलाई, यो गल्ती नगर्नुहोस् तपाईँहरू, अहिले आफ्नो सत्ता स्वार्थको निम्ति तपाईँहरू जुन यो गरिराख्नु भएको छ यसले देशलाई बर्बाद पार्दैछ। म त्यसबाट अलिकति अहिले अलिक किनारा परिस्थिति जुन तपाईँले देखिराख्नु भएको छ, किन मैले बोलौँ भोलि फास्ट हुन्छ, उहाँहरू सत्तामा हुनुहुन्छ, नबोलौँ देश बर्बाद हुँदैछ।
हजुर,
त्यसैले म आज पहिलोचोटि खोलेर म तपाईँहरूसँग बोल्दैछु, यो सत्य हो। म गलत साबित गर्नुहोस्, म दण्ड भोग्न तयार छु।
एकातर्फ जस्तो आफ्नो थैली चाहिँ नकस्ने, चोरलाई दोष दिने भन्ने जस्तो पनि देखियो। तपाईँले पनि भन्नुभयो हाम्रो सार्वभौमिकतामा, स्वाधीनतामा गम्भीर प्रश्न उठिरहेको छ। संविधान जारी हुनु अघिको एउटा कालखण्ड र संविधान जारी भइसकेपछि 2072 यता पनि दुईवटा आवधिक निर्वाचन भइसकेको छ। जुन खाले हामीले स्थायित्व दिनुपर्ने रोजगारीको सवालमा, खाद्य परनिर्भरता हटाउने सवालमा, संरचनागत सुधार, सुशासनको सवालमा, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गरेर चाहिँ विदेशी विरुद्ध सार्वभौमिकताको लड्नुपर्ने बेलामा हामी कसको गोटी बनिरहेका छौँ?
म यही त तपाईँले भने, त्यसैले हामीले यो परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गठबन्धन परिवर्तनपछि नयाँ ढङ्गले जाउँ भनेर म आफैले अब यो पुरानो जो माओवाद भनेर पनि अब हुँदैन, हिजो कम्युनिजम भनेर पनि हुँदैन, हिजोकै उदारवाद भनेर पनि हुँदैन, नयाँ ढङ्गले जाउँ र देश बनाउँ भनेर मैले नयाँ शक्ति अभियान सुरु गरेको। भलै हामी त्यसमा चाहिँ भने जस्तो गरी अगाडि बढ्न सकेका छैनौँ, हाम्रो प्रयत्न जारी छ। तर जो साथीहरू जो सत्तामा रहनुभयो उहाँहरूले हिजोका क्रान्तिका ती जुन त्याग बलिदान थियो त्यसलाई बिर्सेर आफ्नो सत्ता लिप्सामा जो बिस्तारै डुब्दै जानुभयो, त्यसले गर्दा तपाईँले भने जस्ता, हामी सबैले भने जस्ता आर्थिक सामाजिक रूपान्तरण प्रक्रिया ढिलो हुनु पुग्यो। यसले जनतामा केही असन्तुष्टिहरू फैलियो। त्यो असन्तुष्टि अलिअलि त थियो, तर यो असन्तुष्टिलाई भजाएर देशभित्रकै प्रतिगामी शक्तिहरू र बाह्य शक्तिहरूले चाहिँ यसलाई चाहिँ भजाउने कोसिस गरेका छन्। तर सिद्धिनलाई खत्तम भइसकेको म भनेको छैन। अझै पनि नेपाली जनता धेरै सचेत छन्। यत्रो त्याग र बलिदान व्यवस्था आएको हुनाले जनताले प्रतिरोध गर्छ। हाम्रै नेताहरूले पनि बिस्तारै त्यो कुरा बुझ्न बाध्य हुनुहुन्छ भन्ने मेरो विश्वास छ। मैले हिम्मत हारेको छैन, मैले खालि सतर्क मात्रै के गरेको छु भने अब हामीले चाहिँ बुद्धि पुर्याएनौँ भने स्थिति गम्भीर छ मात्रै भन्न खोजेको, तर हाम्रो हातबाट गइसक्यो भन्ने मेरो भनाइ होइन। हाम्रै हातमा छ, तर हामी सतर्क हुनुपर्छ, मेरो भनाइ यो हो।
हजुर, अहिलेको व्यवस्थाले पनि मुलुकलाई निकासा दिन नसकेको सत्य जस्तो एक हिसाबले चाहिँ आर्थिक हिसाबले अथवा सामाजिक सूचकाङ्कका हिसाबले धेरै हिसाबले यो देखियो पनि। खास गरी आम नागरिकमा जुन बेचैनी छ, विकासप्रतिको जुन हुटहुटी छ, त्यो देखिन सकिरहेको छैन। कुनै पनि सरकार 5 वर्ष टिक्न सक्ने अवस्था छैन। यो व्यवस्था करिब करिब फेल भएको अवस्था होइन। तपाईँले पनि भन्नुभयो सत्ता स्वार्थका लागि जुन हदसम्म पनि हामी जान थालिसकेका छौँ। यस्तो अवस्थामा विदेशी हस्तक्षेप सामान्य लाग्न थालिसकेको छ।
अनि व्यवस्था मैले व्यक्ति भने व्यक्ति र जो पार्टीहरूका नेतृत्व हुन् तिनीहरूको दोष हो। व्यवस्था त लोकतन्त्रभन्दा राम्रो व्यवस्था के भन्नु त, लोकतन्त्र त अझै उन्नत लोकतन्त्र बनाउने हो नि। हामीले जुन हाम्रो परम्परावादी एउटा चुनावी मात्रै लोकतन्त्र हो, यसलाई चाहिँ व्यवहारिक लोकतन्त्रमा लैजाउँ, चुनावी प्रणालीमा सुधार गरौँ, यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ ताकि एउटा स्थायी सरकार 5 वर्षसम्म बन्छ, एउटा त्यो सुधार गरौँ। चुनावी प्रणालीलाई चाहिँ यो यदि खर्चिलो छ यसलाई चाहिँ सुधार गरेर कम खर्चिलो चाहिँ बनाउँ। भ्रष्टाचार नियन्त्रण गर्ने अङ्गलाई चाहिँ यस्तो अहिलेको दलहरूको चाहिँ भागभन्डामा नियुक्ति गर्ने आयुक्तहरू जुन छ त्यो प्रचलन छोडेर एउटा चाहिँ स्वायत्त एउटा चाहिँ संस्था बनाऊँ जसले चाहिँ भ्रष्टाचारबारे छानबिन गरेर चाहिँ कारवाही गर्न सक्छ र आर्थिक विकासको निम्ति एउटा बलियो आर्थिक विकास प्राधिकरण बनाऊँ। त्यसले चाहिँ केही दशकभित्र नेपाललाई चाहिँ यो अहिलेको अल्पविकसित अवस्थाबाट विकसित अवस्थामा पुर्याउने एउटा मार्गचित्र तयार गर्छ र राज्य, निजी क्षेत्र र समुदायको उचित भूमिका सहितको चाहिँ यो आर्थिक विकासको मोडेल ल्याएर कार्यक्रम लागू गरेर मैले यही भनिरहेको छु मैले क्या। तर उहाँहरू यसमा अलिक ढिलाइ गरिराख्नु भएको छ, त्यसले गर्दा जनता त छिटो परिवर्तन जान्छ, सबैले यो कुरा त बुझ्दैन। त्यही कारणले गर्दा यो असन्तुष्टिमा धमिलो पानीमा माछा मार्ने जुन प्रयत्न भइरहेको छ, त्यसलाई चाहिँ हामीले बेलैमा बुझेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो।
आम मान्छे अहिले चाहिँ यो आन्दोलनमा सडकमा किन चाहिँ उठिरहेको छ भने आफूले लिएको ऋणको ब्याज उच्च भएपछि तिर्न नसकेर चाहिँ सडकमा आइरहेको छ। चाहिँ सरकारी सेवामा हुने चाहिँ सेवा प्रवाहमा चाहिँ पाएको दुःखका कारणले गर्दाखेरि सडकमा उत्रिरहेको छ। शिक्षा स्वास्थ्यमा भएको चरम निजीकरण, आफ्नो पहुँच नपुग्दाखेरि चाहिँ सडकमा आइरहेको छ। यस्तो विषय सम्बोधन गर्ने विषयमा किन चुकिरहेका छन् वर्तमान चाहिँ राजनीतिक दलका नेताहरू अथवा सरकारले भनौँ, अझ मुख्य जिम्मेवार त सरकारकै भयो।
हो, ठिक भन्नुभयो। त्यसले यो चाहिँ वित्तीय व्यवस्था मैले सधैँ म यो संसदमा छँदाखेरि नै अर्थ समितिमा संसदमा पटक पटक मैले भन्ने गर्थेँ, ब्याङ्कमा हामीसँग 55 खर्बभन्दा बढी पैसा छ, हाम्रो जिडिपीभन्दा बढी पैसा हाम्रो ब्याङ्कमा छ, तर त्यसलाई हामीले ठिक ढङ्गले चाहिँ परिचालन गर्न नसक्दा केही 100-200 घरानाले चाहिँ त्यो पैसा चाहिँ खेलाएको खेलाइ गरिरहेका छन्, उत्पादनमूलक क्षेत्रमा गएको छैन र त्यसले गर्दाखेरि त्यो देशको उत्पादन बढ्न पनि सकेन। अर्कोतिर जुन साना र मध्यम व्यवसायीहरू हुन् उनीहरूलाई हामीले सहुलियतपूर्ण ढङ्गले चाहिँ कर्जा उपलब्ध गराउन नसक्दाखेरि चाहिँ ब्याजको स्याहार चाहिँ चक्रवृद्धि ब्याज जस्तो तिर्दा तिर्दै बिचरा सानो व्यवसाय धराशायी भएको छन्। त्यसले यसमा सुधार गर्नुपर्छ भन्ने कुरो पटक पटक भन्दा उहाँले सुन्नु भएन। त्यसको दुष्परिणाम यो हो। तै पनि फेरि यसको नेतृत्व चाहिँ जो आफैले चाहिँ ऋण तिर्दैन, अरबौँ ऋण लिएर नतिर्ने जुन मान्छे छ त्यसको नेतृत्वमा बिचरा सोधा सादा लाख हजार ऋण लिने मान्छे लाग्नु पर्ने बडो विडम्बना हो। यो त हामीले उठाउनु पर्ने, हाम्रो पार्टीले उठाउनु पर्ने हो र हाम्रो सरकारले हेर्नुपर्ने हो भन्ने मेरो आग्रह छ। त्यसरी शिक्षा क्षेत्रमा हामीले एउटा आमूल प्रकारको सुधार गरेर गुणस्तरीय वैज्ञानिक शिक्षा हामी सबैले उपलब्ध गराउनु पर्थ्यो। उही परम्परावादी शिक्षा, रोजगारीबाट नजोडिएको शिक्षा दिँदाखेरि चाहिँ युवाहरू पनि पलायन हुने अवस्था आयो। त्यहाँ यस्ता केही सेक्टरहरूमा र कृषिमै म भन्छु यस्तो राम्रो जमिन छ, हावापानी भएको मुलुक छ, राम्रो चाहिँ वैज्ञानिक भूमि सुधार गरेर किसानहरूलाई चाहिँ हामीले सहुलियत दिएर बजारको सुरक्षा गरिदिनु पाएको भए ठुलो रोजगारी कृषिमै सिर्जना हुन्थ्यो होइन। उद्योग धन्दा पनि भारतसँग जुन खुला सिमाना छ त्यसलाई मैले पटक पटक भनेको छु, तपाईँ खालि चाहिँ त्यो चाहिँ नक्साको कुरा, राष्ट्रवादको कुरा गर्नुहुन्छ, त्यो त गर्न पर्यो बलको कुरो, तर त्योभन्दा बढी ठुलो कुरो त भारतसँगको खुला सिमानाको कारणले गर्दा आधा अर्थतन्त्र चुहिएर हाम्रो उता जान्छ। त्यसले गर्दा त्यसको नियमन नभएसम्म हाम्रो चाहिँ यहाँको उद्योग धन्दाहरू फस्टाउनै सक्दैनन्। म चिच्याको चिच्याकै छु, दसौँ वर्षी मान्छे छु, यस्ता संरचना सुधार गरौँ न तब देश बन्छ भन्ने मेरो भनाइ। त्यो त जानुपर्छ, हाम्रो नेताहरूले सुन्नुपर्छ।
तपाईँलाई एउटा हाम्रो संरचनागत जड अथवा हाम्रो व्यवस्था भनौँ न, अब अहिले एउटा सामान्य उदाहरण, घर जग्गा सवारी खरिदमा तपाईँले पनि भन्नुभयो सीमित व्यक्तिको केही प्रतिशत व्यक्तिहरूको हातमा मुलुकको अर्थतन्त्र छ, उनीहरूको कब्जामा छ। घर जग्गा सवारी खरिदमा जाने ऋणको ब्याज 10% हाराहारीमा हुँदाखेरि सहकारी लघुवित्तमा जाने जो मध्य साना चाहिँ ऋणीहरूको पहुँच पुग्छ कृषि क्षेत्रमा हुने ऋणमा, त्यहाँ जाने चाहिँ ब्याज चाहिँ 17-18%, यस्तो पनि हुन्छ हाम्रो संरचना।
बिल्कुल, मैले यही त मैले भनेको, म अर्थमन्त्री प्रधानमन्त्री भएकै बेलामा निश्चित प्रतिशत चाहिँ रकम चाहिँ कृषिमा दिनुपर्छ र जलस्रोतमा दिनुपर्छ, मैले बनाएको नियम हो त्यो। त्यसले गर्दा नि अलिकति गइरहेको थियो। तर चाहिँ के थियो भनेदेखि त्यो त ब्याजमा पनि उहाँहरूलाई चाहिँ उ गरिदिने, सहुलियत दिने र निश्चित प्रतिशत चाहिँ प्रवाह गर्ने भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ पछि विकृत बनाउनु भयो र चाहिँ सहकारी आदि भन्ने नाउँमा चाहिँ बढाएर लिएर जानुभयो। र तपाईँले भने जस्तै यो आयात निर्यात व्यापार गर्नको निम्ति, जग्गा जमिन खरिद गर्नको निम्ति चाहिँ सस्तो उसमा चाहिँ ऋण दिने
चालु आर्थिक वर्षको 3 महिनामा 3.5 खर्बको व्यापार घाटा छ डाक्टर साहब मुलुकमा।
हो। हो, यही त, यो त बढेको बढै चाहिँ सुगौली सन्धिदेखि त निरन्तर बढेको छ, यसको जवाफ दिनु परेन। म त्यसो भएर भारतसँगको जुन असमान सामान हामी बाँधिएका छौँ यसलाई खुकुल्याउँ भनेर इपिजी लगायतको अवधारणा मैले ल्याएको। अब त्यो इपिजी अड्केर बसेको छ। हाम्रो प्रधानमन्त्रीजीहरू चाहिँ बोल्न पाइन्छ, त्यो बारे बोलेर रिसाउँछ भनेर बस्नुहुन्छ। त्यो रिसाउने कुरा खुसाउने कुरा हो, उहाँलाई पनि हामीले चिडाउनु छैन, लडाइँका सेसन गर्नु छैन। तर हाम्रो यो खुला सिमाना यसरी रहेसम्म त अब हाम्रो त अर्थतन्त्र चुहिएको चुहिएको भाँडामा जतिसुकै तपाईँले पानी हाल्नु भने भरिँदैन नि कहिले पनि। अर्थतन्त्र हाम्रो त्यही भइरहेछ। 50% हाम्रो अर्थतन्त्र चाहिँ अनौपचारिक ढङ्गले चाहिँ चल्छ भन्ने त प्रतिवेदनले भनिरहेको छ नि। त्यो बढी चाहिँ भारतसँगको खुला सिमानाबाट चाहिँ चुहिन्छ। यो थाहा हुँदा हुँदै चाहिँ यसको चाहिँ उपाय खोज्नु पर्दैन, यसको निदान खोज्नु पर्दैन हामीले।
त्यही निदानको अलिकति तपाईँले भनिदिनु होला, तपाईँले आज खुलस्त पार्छु पनि भनेर भन्नुभयो। आम जनतालाई यो बताइदिनु कि भारतीय विस्तारवाद भनिरहेछौँ, भारतीय प्रभुत्व, भारतीय जुन चाहिँ दबदबा कायम छ हाम्रोमा, सीमादेखि लिएर आर्थिक हिसाबले कूटनीतिक सबै क्षेत्रमा, यसबाट बच्ने चाहिँ कसरी?
होइन, त्यसै भएर मैले भने जो पहिले दुईटा कुरामा भन्छु मैले सुरुदेखि मेरो पिएचडी थेसिस हेर्नु होला साथीहरूले, अलि पढे लेखेका साथीहरूले, एउटा त्यो देशभित्रको एउटा निरङ्कुश प्रणाली, राजतन्त्र प्रणाली नबदलेसम्म जनता अधिकार सम्पन्न नभएसम्म विकास हुँदैन। दोस्रो, भारतसँगको सुगौली सन्धिदेखि यताको जुन असमान सम्बन्ध छ, खुला सिमाना लगायतको छ, यसको व्यवस्थापन नगरेसम्म देश समृद्ध बन्दैन। यी दुईटा कुरालाई लिएर म आजीवन लागेको हो, त्यसैको निम्ति म जनयुद्ध लडे हो। र अहिले पनि मेरो भनाइ के हो भने भित्र तब हामीले राजतन्त्र फ्याँकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, यसको कार्यान्वयन ठिक ढङ्गले गर्न बाँकी छ, फेरि यसलाई बचाउनुपर्छ, यसलाई कुनै पनि बहानामा भत्काउने र फेरि राजतन्त्र ल्याउने गल्ती गर्न हुँदैन। दोस्रो कुरो चाहिँ बाँकी सिँगै बाँकी छ, भारतसँगको सुगौली सन्धि यताको जुन असमान सम्बन्धको श्रृङ्खला हो, कडी हो, यसलाई चाहिँ लक्की त लडाइँ लडेर जित्नु पर्यो, त्यो जमाना छैन, सक्दैन, ऊ हामीभन्दा धेरै ठुलो छ, उसको अर्थतन्त्र 75 गुणा ठुलो छ भन्ने कूटनीतिक तवरले उसमा वार्ता संवाद गरेर हल गरौँ भन्नकै निम्ति यो मैले प्रबुद्ध व्यक्तिको समूह बनाऊँ, दुवैतर्फका मान्छेहरू राखेर चाहिँ यसबारे चाहिँ छलफल गरौँ र पुरानो सन्धि सम्झौताको पुनरावलोकन र नयाँ के सन्धि सम्झौता गर्नुपर्छ त्यसरी गरौँ भनेर यो ल्याइएको थियो। तर अब जुन त्यो इपिजीको प्रतिवेदन त्यहाँ आयो त्यसलाई लिन भारतले मान्दैन, अनि हामी यहाँका मान्छे चाहिँ बोल्न सक्दैनौँ। त उहाँसँग भनौँ म जोरी खोज्नु न्यु खोज्नु मैले भनेको छैन, भारतसँग लडौँ भन्ने मेरो भनाइ पटक्कै छैन। भारतीय जनताप्रति हाम्रो कुनै दुश्मनी छैन। मेरो त झन् अझ भारतीय जनता धेरै वर्ष त्यहाँ पढेर आएको हुनाले मलाई भारतीय जनताप्रति बडो माया लाग्छ। तर त्यहाँको शासक जुन वर्ग छ त्यो त स्वतः नै आफ्नो प्रभुत्व कायम गर्न खोज्छ। हामी पनि त हिजो बलियो हुँदाखेरि गोर्खालीले पनि राज्य विस्तार गरेकै हो। त्यसैले यो त इतिहासको नियम त्यता नजाउँ। भारतसँग चाहिँ अब जोरी खोजेर भन्दा पनि दरसँग हाम्रो राष्ट्रिय हितको पक्षमा अडान लिएर बोल्नु पर्यो।
डाक्टर भट्टराई, हजुर
पहिले त भित्र एकताबद्ध हो, फेरि म यो चाहिँ अन्धराष्ट्रवादको कुरा गरिरहेको छैन, आन्तरिक रूपमा त हामी एक हुनैपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरेर यसमा एकता कायम गर्ने, हिमाल पहाड तराई मधेस जोड्ने यो काममा हामी दृढ हुनुपर्छ।
हजुर,
सँगसँगै चाहिँ दरसँग उहाँहरूसँग भन्नु पर्यो, अब हाम्रो चाहिँ समस्या यस्तो पर्यो, इतिहासमा चाहिँ यस्ता सन्धि सम्झौता भए, त्यसले गर्दा हामीले यस्तो नोक्सान भयो, आर्थिक रूपमा तपाईँले प्रतिस्पर्धा गर्न सक्दैनौँ, हाम्रो उद्योग धन्दा चौपट भएर गए, तपाईँले ठुलो स्केलमा उत्पादन गर्नुहुन्छ, तपाईँको उत्पादनमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्न पर्यो हामीले।
फेरि वास्तविकता त कि त्यो भन्ने आँट गर्ने कि सत्ता छोड्नलाई आँट गर्ने, त्यो पनि वास्तविकता त हो नि, होइन?
हो त, त्यही बिल्कुल त्यही हो। किन सर उहाँहरू त जानुहुन्छ, दिल्ली जानुहुन्छ, अनि उहाँ भन्छ आप होंगे, अब 5 साल आप खाइए, 2 साल आप प्रधानमन्त्री होंगे, हम आपका विश्वासले भन्ने चाहिँ मक्ख परे आउनुहुन्छ साथीहरू, यसरी हुन्छ।
हजुर डाक्टर साहब, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग पछिल्लो समय भइरहेको व्यवस्था विरोधी जुन गतिविधि सडकमा देखिन थालेका छन् लगायत समसामयिक राष्ट्रिय राजनीति अहिले देखिएको मूल समस्या के हो भन्ने लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। डाक्टर भट्टराई, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै प्रश्न टिपाउनु भएको छ श्रोताहरूले, मेरा पनि केही बाँकी नै छन्। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। सुनसरी रामधुनीबाट मुक्ति दाहालले, बसन्त श्रेष्ठले कुलेश्वरबाट, प्रकाश थापाले धापाखेलबाट सोध्नु भएको छ। उहाँहरूको एउटै आशयमा प्रश्न छ, सत्तामा बस्दा बोल्न नसक्ने तपाईँ पनि नेतृत्वमा पुगिसक्नु भएको हो, माओवादीमा हुँदा यो विषयलाई जोरतोरले उठाउन सक्नु भएन, उल्टै भारतको आशीर्वाद रहेको भनेर तपाईँलाई आरोप लाग्ने गर्यो, घरि उता घरि यता मुलुकको राजनीतिलाई प्रयोग मात्रै बनाइरहनु भएको छ, अहिले सत्ता राजनीतिमा नहुँदाखेरि भारतीय दबाब भन्नुभयो भनेर सोध्नु भएको छ।
राम्रो कुरा गर्नुभयो। बाबुराम भट्टराई मात्रै नेपालमा यस्तो मान्छे हो जसले भारतीयहरूसँग आँखा जुधाएर कुरा गर्छ। पहिले बिपीहरूले गर्नुहुन्थ्यो, त्यसो भएर बिपीहरूलाई पनि छत्रसाल गरेर गयो। अहिले बाबुराम भट्टराई एउटा मात्रै मान्छे हो जसले दिल्लीका शासकहरूसँग आँखा जुधाएर कुरा गर्न सक्छ, गर्दै आएछ। मैले यति भएर बुझ्नुहोस् तपाईँहरूले।
हजुर,
र बाबुराम तैँले केही गरिन भन्नुभयो, बाबुराम भट्टराईले नै हो। बाबुराम भट्टराईले यो भारतसँगको सम्बन्धलाई पुनर्विचार गरेर 50 सन्धि लगायतका चाहिँ सच्याएर अगाडि बढ्नलाई चाहिँ प्रबुद्ध व्यक्तिसम्म बनाउनुपर्छ भनेर ऊ भारत भ्रमणकै बेलामा मनमोहन सिंह
तपाईँले यो आँखा जुधाएर कुरा गर्छु म एक्लैले भनिरहँदाखेरि परिणाम चाहिँ किन आएन डाक्टर साहब?
होइन प्रश्न त्यही मैले त्यो सुरुवात गरेँ अनि गर्ने दियो त मलाई त हटायो, कसले हटायो भन्नुहोस् त? बाबुराम भट्टराईले चाहिँ संविधान बन्न नदिएर त्यो संविधान सभा चाहिँ सर्वोच्च अदालतमा चाहिँ कसले विघटन गर्यो? त्यहाँदेखि यी धेरै कुरा खुल्न बाँकी छ। म खालि के भन्छु भने तैपनि नेपालमा त जसले देशको हितको पक्षमा बोल्छ त्यसलाई दलाल भन्ने चलन छ। किन पञ्चायतले राष्ट्रिय तत्त्व भन्यो, बिपीलाई नै आजीवन दलाल भनियो, पुष्पलाल गद्दार भनियो, अनि अहिले बाबुरामलाई भनिएको छ, इतिहासमा रेकर्ड भइरहेको साथीहरूले नेपाली नागरिकले बुझिराख्नु होला। त्यसले मैले कुनै सर्टिफिकेट लिनु छैन। म के भन्न चाहन्छु भने फेरि पनि मुख्य रूपमा हाम्रो देशबारे हामीले बुझौँ, नेपाल एउटा हिमाली सभ्यता भएको अलग पहिचान भएको मुलुक हो, हिमाल पहाड तराईको विविधता भएको मुलुक हो, यसलाई एकताबद्ध राखौँ।
हजुर
पहिलो कुरो यो हामी कसैको अङ्ग होइन, हामी चाहिँ भारत र चिनको बिचमा भौगोलिक ढङ्गले पनि सभ्यताको हिसाबले पनि अलग पहिचान भएको मुलुक हो। सबभन्दा पुरानो संसारका 25वटा मुलुकमध्ये नेपाल हो, भारतभन्दा नेपाल पुरानो मुलुक हो। त्यसैले यसो पहिले गर्व गरौँ, हिंसा बोध नपालौँ। पहिलो कुरो देश, दोस्रो कुरो देशका जनता हामी एकताबद्ध भनौँ। हिमाल पहाड तराई मधेसका हाम्रा किराँतहरू, खसहरू, मधेसीहरू, थारूहरू हामी एकताबद्ध भनौँ, यो विविधतालाई स्वीकार गरौँ, देश बलियो बनाऔँ। अनि बल्ल यो लोकतान्त्रिक गणतन्त्र जगमा उभिएर सबैसँग चाहिँ फेरि ठाडो भएर कुराकानी गरौँ। मेरो आग्रह यो बाबुराम भट्टराई त्यो अभियानमा छ, यी फतुर आरोपको चाहिँ भ्रममा तपाईँहरू नपर्नुहोस् र केही छन् भने म तपाईँहरूसँग बसेर छलफल गर्न तयार छु।
हजुर। भानु अधिकारीले सोध्नु भएको छ भैरवाबाट, ओम कार्कीले स्वयम्भूबाट, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। धर्मनिरपेक्षता, हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्रको व्यवस्था आउनुपर्छ भनेर आवाज उठाउँदाखेरि तपाईँहरू नेताहरू किन आत्तिएको भनेर सोध्नु भएको छ। आफूले केही गर्न नसक्ने जहिल्यै विदेशीले मात्रै आरोप लगाएर हुन्छ डाक्टर साहब भनेर सोध्नु भएको छ।
विदेशीले मात्रै होइन, हामीलाई त भनेको छु भने हाम्रै नेता नालायक भनिएको छु तपाईँले। विदेशीले भने हो, नालायक भएको हुनाले विदेशीले खेल्यो भने पहिलो कुरो आन्तरिक कारण हुन्छ। आन्तरिक हाम्रो नेताहरूको अदूरदर्शिता, सत्ता लिप्सा, त्यो कारणले गर्दा हो। र बाबुराम भट्टराई सत्ता लिप्सा छैन भने त बुझिदिनु पऱ्यो नि तपाईँहरूले। म किन चुनाव लडिनँ भन्नु त गोर्खाली जनताले अहिले पनि आएर लड भनिरहेको छ। अनिलजी तपाईँ पनि गोर्खाली मान्छे हुनुहुन्छ भन्नुहोस् तपाईँहरूले। म त सत्ताभन्दा माथि उठेर देश निम्ति काम गर्न लागेको मान्छे, त्यसैले यसलाई यो आरोप मलाई चाहिँ नलागोस्। र जहाँसम्म यो चाहिँ धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता, समावेशिता छ, यी अहिलेका युगका लोकतान्त्रिक एउटा अङ्गहरू हुन्। यसलाई हामीले कुनै पनि भत्काउनु हुँदैन। खाटका चार खुट्टा जस्तो तपाईँ धर्मनिरपेक्षताको खाट खुट्टा भत्काइनु भयो भने गणतन्त्रको खाट चाहिँ लड्छ, गणतन्त्रको भने संघीयता जान्छ, संघीयताको समावेशिता जान्छ। त्यस कारणले यसलाई कसरी छेडछाड गर्नु हुँदैन, मेरो आग्रह यो।
धर्मनिरपेक्षता, हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्रको पक्षमा जनमत सङ्ग्रह गर्न सकिँदैन भनेर सोध्नु भएको छ राजु बजगाईले ललितपुरबाट।
अब संविधान सभा भनेको के हो साथी हो? संविधान सभा भनेको जनताका चुनिएका प्रतिनिधिले संविधान बनाउने हो। नेपाली इतिहासमा पहिलोचोटि यो बनाएको छ। यही त हो त भनेको। आवश्यक पर्यो भनेदेखि चाहिँ संसदले चाहिँ निर्णय गरेर जान सक्छ। तर अहिले भर्खरै चाहिँ हामीले चाहिँ एउटा अग्रगमनतिर हामी गएका छौँ। अनि तपाईँ नेपाल जस्तो धार्मिक विविधतायुक्त मुलुकमा एउटै धर्म थोपेर देख्न शान्ति हुन्छ कि धार्मिक सहिष्णुता, धार्मिक स्वतन्त्रता कायम गरेर सबैलाई बराबर स्थान दिएर राज्यले हस्तक्षेप नगर्दा शान्ति हुन्छ? बताउनुहोस् त। यो अरू अरू देशको के हुन्छ? यहाँको बोन धर्महरू छन्, बुद्धिस्ट धर्म मान्नेहरू छन्, यहाँ चाहिँ वर्षौँदेखि अन्य धर्म मान्ने मान्छेहरू छन्। अनि उनीहरूको असन्तुष्टि यहाँ भयो भने त्यसमा अरूले खेलिदिँदैन, त्यसमा झन् अशान्ति आउँदैन। आफ्नो धर्म मान्नुहोस्, कसले नमान्नुहोस् भने म आफै हिन्दू परिवारमा हुर्केको मान्छे, मेरो आफ्नो बुवा बिहान भएर पूजापाठ गर्नुहुन्छ, सबै सामग्रीमा जुटाइन्छु उहाँलाई, आएर हेर्नुहोस् मेरो घरमा आएर, कसले रोकेको छ त्यो भन्नुहोस् त।
विश्वनाथ श्रेष्ठले सोध्नु भएको छ सामाखुसीबाट, नेपालको राजनीतिमा देखिएको, विकासमा देखिएको जड समस्या चाहिँ के हो भनेर सोध्नु भएको छ उहाँले।
हो, विकासको के छ भने पहिलो कुरो त मैले पहिले पनि भने आन्तरिक र बाह्य दुइटै कुरा मिलाउनुपर्छ। एउटा आन्तरिक रूपमा हाम्रो कृषि प्रधान जुन अर्थतन्त्र, भूमि नै हाम्रो जुन मुख्य सम्पत्ति थियो, भूमिमा चाहिँ आवश्यक वैज्ञानिक भूमि सुधार गरेर किसानहरूलाई चाहिँ अब राज्यले चाहिँ पर्याप्त मात्रामा सेवा सुविधा र संरक्षण दिने काम गर्नु पर्थ्यो। त्यो भएको छैन, त्यो पहिले गरौँ। र अहिलेको युगमा बन्द व्यापार नगरीसम्म पनि हुँदैन, कृषिले मात्रै नै हुँदैन। त्यसको निम्ति भारतसँगको जुन असमान सम्बन्ध छ, खुला व्यापार, खुला सिमाना छ, त्यसले गर्दाखेरि उसको वस्तुसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ क्या। उसले चाहिँ त्यो लाखौँ क्विन्टलको चाहिँ उत्पादन गर्छ, हामीले चाहिँ हजारमा चाहिँ 100 क्विन्टल चाहिँ उत्पादन गर्छौँ भने त उसको माल सस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि यो सम्बन्धलाई, खुला सिमानालाई व्यवस्थापन गरौँ। र हाम्रो जुन पुँजी र प्रविधि अपहरण, तेस्रो कुरो चाहिँ जुन हामीसँग पुँजी प्रविधि छ, ब्याङ्कमा त्यत्रो चाहिँ 50-55 खर्ब रुपियाँ छ, त्यसको सुधार गरेर त्यो चाहिँ साना र मध्यम व्यवसायीहरूलाई र यहाँका राष्ट्रिय उद्योग धन्दाहरूलाई चाहिँ पहुँच पुग्ने गरेर दिउँ।
अर्को हजुर
केही मान्छेले मात्रै चाहिँ अपचलन गरिराखेका छन्, त्यो रोकौँ र जुन ठुलो भ्रष्टाचार कमिसन खोरी भइरहेको छ यो रोकौँ, त्यसो भने देश बन्छ।
अर्को कुरा चाहिँ जस्तो तपाईँको पार्टी नै अहिले किनारामा पुगेको जस्तो यसको भविष्य के हुने भन्ने जस्तो पनि आम तपाईँका शुभेच्छुक कार्यकर्तालाई पार्टीहरू चाहिँ आम शुभेच्छुकलाई लागिरहेको छ। खास गरी पछिल्लो समय माओवादी केन्द्रसँग तपाईँहरूको पार्टीको एकीकरणको कुरा पनि उठिरहेको छ। तपाईँ आफैलाई पनि तपाईँ एकदमै धेरै प्रयोग गर्नुभयो राजनीतिमा, त कहीँ पनि निकासा निष्कर्ष निकाल्न सक्नु भएन भन्ने आरोप लाग्दैछ। माओवादी केन्द्रसँगको एकता प्रक्रिया के हुन्छ अब?
यो राम्रो प्रश्न गर्नुभयो। बाबुराम भट्टराई कहीँ धेरै यताउति गरेका छैन। ऊ चाहिँ 33 सालदेखि 37 सालसम्म ऊ एउटा रेडिकल डेमोक्रेसी थियो, क्रान्तिकारी लोकतन्त्रवादी थियो, सबै पक्षमा समान सम्बन्ध थियो। 37 साल चाहिँ 72 सालसम्म ऊ कम्युनिस्ट पार्टीहरूमा रहेर काम गर्यो र यो क्रान्तिको एउटा नेतृत्व भूमिका निर्वाह गर्यो। 72 सालपछि नेपालको जुन विशिष्ट भूराजनीति र यहाँको चाहिँ सामाजिक परिवेश छ, त्यहाँ चाहिँ अब हामीले चाहिँ कम्युनिस्ट र चाहिँ काङ्ग्रेस अथवा पुँजीवादी भएर हुँदैन, एउटा समाजवादी बाटो लिनुपर्छ भनेर एउटा समाजवादी विकल्प बनाउने तयारीमा छ। यसैको निम्ति समाजवादी विकल्प तयार गर्न निम्ति विभिन्न पक्षहरूसँग कुराकानी भएका छन्। हामी कसैसँग गएर मिसिने होइन, यो भ्रम नभए हामी कुनै पुराना पार्टीमा हामी मिसिँदैनौँ। समाजवादी विकल्प ध्रुवीकरण गर्नको निम्ति सबैसँग वार्ता संवाद हाम्रो छ। कुनै पार्टीमा गएर मिसिन खोज्यो भन्ने भनाइ सत्य होइन। त्यो बाबुराम भट्टराईले गर्दैन, आजीवन गर्दैन।
माओवादी केन्द्रसँगको एकता प्रक्रिया चाहिँ के हुन्छ भनेर खास गरी चासो छ धेरै।
के अरे
माओवादी केन्द्रसँगको एकता प्रक्रिया
अहिले एकता भनेको छैन, हामीले ध्रुवीकरण भनेका छौँ। हामीले उहाँलाई पेस गरेको दस्तावेजमा पनि समाजवादी ध्रुवीकरणको अवधारणा प्रस्ताव भनेका छौँ। त्यो उहाँसँग मात्रै होइन, हामी अरू जति पनि वामपन्थी प्रगतिशील अग्रगामी सोच राख्ने शक्तिहरू छन्, हामी सबैसँग हामीले संवाद गरिराखेका छौँ र उहाँहरूसँग पनि छौँ। अब अहिले हामी कुनै एउटै पार्टीमा गएर मर्ज हुन लागेको, मिक्स हुन लागेको कुरो सत्य होइन, त्यो यो भ्रम हो।
तपाईँलाई चाहिँ स्पष्टीकरण दिने मौका पनि हुन्छ। जस्तो तपाईँ 8 वर्ष अघि माओवादी पार्टी परित्याग गर्दा पुरानो घर, भत्किएको घर, चर्किएको घर, ठ्याक्कै भूकम्पको सन्दर्भ परेको बेला तपाईँले त्यसो भन्नुभएको थियो। अहिले यतै फर्किने उनीहरू के कसरी दुधले नुहाएको जस्तो भयो कि कहाँनिर सचिए भन्ने विषय पनि छ।
कसले भन्यो भने बाबुराम भट्टराईले कहाँ भन्यो फर्कने इच्छुक भनेर कहाँ भन्यो मलाई बताउनुहोस् त। नभनेको कुरो मेरो मुखमा नहालिदिनु न।
तपाईँले पार्टी नयाँ शक्ति गठन गर्दाखेरि तपाईँले भन्नुभयो होइन सार्वजनिक रूपमै यो माओवादी अब फर्किने सम्भावना।
मैले के भने होइन पुरा नफर्कने भनेकै छैन त, म फर्कने फर्कन त बाबा भनेकै किन फर्कने पछाडि बाबुरामसँगै अगाडि बढेको यत्रो इतिहास निर्माण, हामी त इतिहास निर्माता हो।
हजुर
बाबुरामको नाम चाहिँ इतिहासमा नेपालको इतिहास निर्माताको रूपमा दर्ज हुन्छ के, अरू इतिहासको व्याख्या गर्ने इतिहासमा खेल्ने होइन। इतिहास बनाउने मान्छे हो, ऊ अगाडि नै बढ्छ। अहिले मात्र के भनेको भने पुराना पार्टीहरू माओवादी पार्टी म अन्त्यमा आएँ,
होइन, यति मात्रै डाक्टर साहब, कार्यक्रमको पनि हामी पनि अन्त्यतर्फ आइसकेको छ। अझै स्पष्टीकरण दिनु होला। नयाँ शक्तिको प्रयोग सफल भएन, तपाईँहरूले मधेसी जनता सङ्घीय समाजवादी फोरमसँग मिलेको चाहिँ एकता गरेको त्यो सफल हुन सकेन। अहिले नेसपा फेरि माओवादी, यो विभिन्न प्रयोग मात्रै किन भन्ने हो?
होइन ए बाबा, हाम्रो त्यो 5-6 भनेका छौँ क्या, त्यसमा हामीले भनेका छौँ के भने संहिता, सुशासन, समृद्धि, समाजवाद। त्यो समाजवाद शब्द निरन्तर छ, हामी समाजवादी विकल्प बनाउन चाहन्छौँ। त्यही क्रममा फोरम लगायतसँग, माओवादीसँग यो हुनसक्छ भने एमालेसँग पनि अन्य शक्तिहरू जुन विवेकशीलहरू लगायतका शक्तिहरू छन्, अरू जुन स्वतन्त्र भन्नेहरू छन्, उहाँहरू सबैसँग समाजवादी कार्यक्रममा एक बनाउने मेरो प्रयत्न हो। अन्तिमसम्म त्यो प्रयत्न हुन्छ। समाजवादी ध्रुवीकरण गराउने हो, कुनै पुरानो पार्टी फर्कने होइन। यो बटम लाइन, यही हो नयाँ शक्ति भनेको, यही हो विकल्प भनेको।
हजुर हजुर, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, हाम्रो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, अनिलजीलाई विशेष धन्यवाद।
हवस्, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग पछिल्लो समय भइरहेको व्यवस्था विरोधी गतिविधि, खास गरी समसामयिक राष्ट्रिय राजनीति, अहिले सडकमा जुन आवाज उठिरहेको छ वर्तमान व्यवस्थाको विकल्पमा, यही विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।